फेसबुकमा कन्टेन्ट मोनिटाइज सेटअप लिनको लागि कस्तो भिडियो हाल्नु पर्छ अनि कस्तो भिडियो हाल्नु पर्दैन। मेरो चाहिँ अहिले चाहिँ कन्टेन्ट मोनिटाइजको लागि चाहिँ मेरो चाहिँ यहाँनिर सेटअपको अब वेट लिस्ट आइसकेको छ। बाँकी देख्न सक्नुहुन्छ मैले स्क्रिनमा राखिदिरहेको छु। यस्तो किसिम मेरो आइसकेको छ। तपाईँको यदि आएको छ कि छैन हैन, यो चाहिँ कसरी चाहिँ आउँछ र कति यो के गर्नुपर्छ अनि कस्ता कस्ता रुल फलो गर्नुपर्छ भनेर चाहिँ हजुरले चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँको लागि। तपाईँहरूले यदि चाहिँ तपाईँ न्यू हुनुहुन्छ मेरो चाहिँ यो च्यानलमा भने हजुरले चाहिँ यो च्यानल सब्स्क्राइब गर्नुहोला। मैले चाहिँ अब यसमा चाहिँ कन्टेन्ट मोनिटाइजमा के के गर्नुपर्छ र कसरी कन्टेन्ट मोनिटाइज हुन्छ, कसरी कन्टेन्ट मोनिटाइज गर्ने त्यसको बारेमा एकैछिन तपाईहरुलाई सिकाउँदैछु। तपाईहरुले चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईहरुले पनि त्यही अनुसारले चाहिँ यो फेसबुकमा चाहिँ कन्टेन्ट मोनिटाइज गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईहरुले चाहिँ कसरी अर्निङ गर्ने कसरी नगर्ने भनेपछि मैले अरू अब पछाडि भन्दै गइरहेको हुन्छु। सबैभन्दा पहिले चाहिँ मैले चाहिँ आफ्नो फेसबुक ओपन गर्छु। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो फेसबुक प्रोफाइल ओपन भइसकेको छ। बाँकी चाहिँ मेरो चाहिँ देख्न सक्नुहुन्छ म आफ्नो प्रोफाइलमा दाब्छु, तपाईहरुले पनि आफ्नो प्रोफाइलमा दाब्नुहोला। अनि त्यसपछि तपाईको चाहिँ यहाँनिर के छ भनेपछि यहाँनिर चाहिँ तपाईले प्रोफेसनल ड्यासबोर्डमा क्लिक गर्नुहोला। मैले चाहिँ प्रोफेसनल ड्यासमा क्लिक गर्छु। त्यसपछि क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईको चाहिँ भ्युज यहाँनिर ज्ञान हुन्छ हैन, यहाँनिर कति भ्युज कति के छ हैन। यहाँनिर चाहिँ यो त घटबढ हुने चिज हो हैन, आफ्नो भ्युज अनुसार अब कस्तो कन्टेन्ट छ हैन। तपाईको हाइट कन्टेन्ट छ भने चाहिँ तपाईको चाहिँ अलिकता भ्युज अलिकता बढेर जान्छ। त्यस्तै गरी तपाईको चाहिँ मोनिटाइजमा जानु होला। मोनिटाइजमा जाने बित्तिकै तपाईको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ अहिले यो मोनिटाइज भएको केही पनि होइन, यसमा चाहिँ हैन स्टार पनि मोनिटाइज भएको छैन। बाँकी चाहिँ मैले चाहिँ स्टार चाहिँ अब तपाईको मेरो खुलेको मात्रै छ, अहिले चाहिँ मेरो कन्टेन्ट मोनिटाइजमा सेटअप आएको छैन र बाँकी मैले चाहिँ यस्तो खालको मात्रै आएको छ। मैले चाहिँ के गरेको थिएँ भने पहिला सुरुमा तपाईको यहाँनिर चाहिँ के छ भने यहाँनिर कन्टेन्ट मोनिटाइजमा क्लिक गरेँ। गरिसकेपछि तपाईको चाहिँ मेरो चाहिँ देख्न सक्नुहुन्छ यस्तो अप्सन आइसकेको छ। मेरो चाहिँ your रि अन ड अनि के भन्छ है व्हाइट लिस्टमा आएको छ मेरो चाहिँ हैन। तपाईको चाहिँ यस्तो आएको छ कि छैन, यो आइसकेपछि तपाईको चाहिँ कस्तो अब यो चाहिँ अब तपाईको के भनेको छ यसले चाहिँ तपाईकोमा के अरे वेट लिस्टमा आइसक्नु भएको छ। यदि तपाईले चाहिँ काम गर्नु भएपछि चाहिँ आउँछ, यसमा आउने नआउने यसमा ठेगान हुँदैन है। फेरि तपाईले चाहिँ आउने नआउने ठेगान हुँदैन। तपाईले चाहिँ राम्रो अब तपाईले चाहिँ यसमा चाहिँ रिलहरू भयो हैन, कस्तो कस्तो भिडियो पोस्ट गर्ने हैन, त्यसरी चाहिँ तपाईले यसमा ध्यान दिन्छ हैन। अनि तपाईको चाहिँ जति नै राम्रो भयो त्यही अनुसारले चाहिँ यसले फेसबुकले चाहिँ तपाईलाई कन्टेन्ट मोनिटाइजको सेटअप दिने हो। तपाईको यस्तो अप्सन आइसकेन, मेरो चाहिँ फाइनली आइसकेको छ। बाँकी तपाईले चाहिँ रिलहरू अपलोड गर्नुपर्छ, बाँकी रिल अनि बाँकी तपाईले चाहिँ तिनटा तपाईले चाहिँ 60वटा त भिडियो हाल्नै पर्छ, अनिवार्य 60वटा पुग्न पर्ने हुन्छ। तीनवटा भिडियो चाहिँ तीनवटा तपाईको एउटा अब तपाईको चाहिँ यो फेसबुकमा अब तपाईको चाहिँ तीनटा एक दिनमा चाहिँ पोस्ट गर्नु पर्ने हुन्छ है। तपाईले रिल पोस्ट गर्नु भए पनि गर्नुहोस् हैन। त्यसपछि तपाईको चाहिँ अब यसमा चाहिँ के छ भने भिडियो पोस्ट गरे गर्नुहोस् हैन, अनि के अरे ट्याक्स लेख्नुहुन्छ भने लेख्नुहोस् हैन, रिल पोस्ट गर्नुहोस् हैन। तपाईको चाहिँ तीनटा चाहिँ पोस्ट हुनुपर्ने हुन्छ। अनि फोटो पनि अब तपाईले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ तपाईले चाहिँ यसमा चाहिँ मेरो चाहिँ यस्तो अप्सन आएको छ। सब तपाईको चाहिँ पहिला सुरुमा तपाईको चाहिँ त्यहाँनिर के थियो भने त्यहाँनिर चाहिँ अर्को मान्छे बोलेको हुन्थ्यो, अहिले चाहिँ अब अर्को केटीवाला बोलेको हुन्थ्यो यहाँ चाहिँ हैन। यो चाहिँ इङ्ग्लिसबाट बोलेको छ र बाँकी तपाईको चाहिँ यहाँनिर चाहिँ यस्तो अप्सन आइसकेको छ मेरो चाहिँ। तपाईहरूको पनि आएको छ कि छैन, यो चाहिँ तपाईको मेरो चाहिँ लिस्टमा आइसकेको छ। तपाईको चाहिँ यहाँनिर चाहिँ पहिला सुरुको अब तपाई कन्टेन्ट मोनिटाइजकोमा यहाँनिर चाहिँ आइएम चाहिँ इन्ट्रेस्टी लेखेको हुन्थ्यो, त्यहाँनिर चाहिँ तपाईले आइएम स्टडीमा तपाईले एस गरेर लेखिदिनु भएको भए तपाईको चाहिँ त्यहाँनिर चाहिँ तलपट्टि देखाएको हुन्छ। त्यहाँनिर चाहिँ तपाईले चाहिँ आइएम इन्ट्रेस्टी लेखेको हुन्छ, त्यहाँनिर चाहिँ तपाईले सबमिट गरिदिनु पर्ने हुन्छ। त्यसपछि तपाईको चाहिँ यहाँनिर चाहिँ यस्तो अप्सन आउँछ। तपाईले चाहिँ कसरी चाहिँ भिडियोमा पोस्ट गर्ने भनेपछि तपाईले चाहिँ यहाँ जानु होला। गइसकेपछि तपाईको चाहिँ यहाँ गइसकेपछि तपाईले चाहिँ आफ्नो प्रोफाइल भयो, प्रोफाइलदेखि तपाईले चाहिँ यो रिलबाट चाहिँ तपाईले चाहिँ कम्तीमा यसमा चाहिँ यहाँबाट चाहिँ तपाईले चाहिँ नअपलोड गर्न सकेसम्म तपाईको क्वालिटी घट्छ है। यसमा तपाईले चाहिँ लाइभ चाहिँ हप्तामा बस्न सक्नुहुन्छ, तपाईले चाहिँ अब दिनदिनै बसे पनि हुन्छ है, हप्तामा महिनामा बस्दा पनि हुन्छ। बाँकी तपाईले चाहिँ यहाँनिर चाहिँ कसरी पोस्ट गर्नुपर्छ भनेपछि तपाईले चाहिँ यहाँ पोस्ट गर्नको लागि चाहिँ तपाईले माथिपट्टि प्लस आइकन छ, प्लस आइकनमा क्लिक गरेर तपाईको यहाँबाट पोस्ट गर्नु होला है। साथीहरू सम्पूर्ण साथीहरूले पोस्टमा क्लिक गर्नु होला। अनि तपाईले चाहिँ यहाँबाट चाहिँ स्टोरी हाल्न सक्नुहुन्छ, रिल हाल्न सक्नुहुन्छ, लाइभ बस्न सक्नुहुन्छ हैन, नोट लेख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यहाँ के के भन्छ है त्यो चाहिँ गर्नु होला साथीहरू। तपाईँको पनि साथीहरू यस्तो अप्सन आइसकेको आइसकेन, यदि तपाईँहरूले चाहिँ कन्टेन्ट मोनिटाइज कसरी गर्ने, कसरी चाहिँ अब यसलाई सेटअप लिने भनेर तपाईँले जान्न चाहनुहुन्छ भने चाहिँ यही नै हो भिडियो। अर्को भिडियो चाहिँ नेक्स्ट भिडियोमा मेरो चाहिँ हाल्दै गर्नेछु र बाँकी चाहिँ मेरो चाहिँ अहिले यति नै हो साथीहरू। मेरो चाहिँ अहिले कन्टेन्ट मोनिटाइजको सिस्टम पनि आइसकेको छ र बाँकी मेरो चाहिँ सेटअप भरि भएको छैन है साथीहरू। अब फेरि आइसक्यो सेटअपको अप्सन आइसकेपछि चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ अर्को भिडियोबाट फेरि सिकाउने छु साथीहरू। देख्न सक्नुहुन्छ यहाँ गएर चाहिँ तपाईँहरूको यस्तो अप्सन आएको छ कि छैन है त साथीहरू। ल अहिलेको लागि यति साथीहरू, बाई है।